नमस्ते, मेरो नाम ऋषभ काफ्ले, दुवाबी सुनसरीबाट। म चाहिँ अहिले कमेडी च्याम्पियन सिजन 3 को फाइनलमा छु, टप 3 कन्टेस्टेन्ट। अब मलाई जिताउनु मन छ भने असार 14 गतेसम्म हजुरहरूले भोट गर्नुपर्ने हुन्छ। भोट गर्न चाहिँ खल्ती एप खोलेर मेरो कन्टेस्टेन्ट नम्बर 320 मा गएर हजुरहरूले भोट गर्न सक्नुहुन्छ। धेरैभन्दा धेरै भोट गरेर मलाई विजेता बनाइदिनु होला। धन्यवाद।
हामी कहाँबाट आउनुभएको तपाईँहरू?
एयरपोर्ट।
हामी आज हाम्रा राष्ट्रिय कलाकार कमेडी च्याम्पियन 3 का फाइनलिस्ट ऋषभ काफ्लेलाई एयरपोर्टबाट रिसिभ गरेर अब हामी घरतिर जाँदैछौँ। उहाँको प्रमोसन र्‍यालीमा छौँ अहिले हामी।
Vote for Vote for
Rishabh! Rishabh!
जिताउने होइन त मलाई? बुढीलाई जिताउने होइन त? पालो आएको छ बुढीलाई जिताउने, यो देश अगाडि चिनाउने। जिताउनु होला मलाई, म बुढीको छोरा, सबैजनाले भोट गर्नु होला है मलाई। भोट गर्नुहुन्छ कि हुँदैन? भोट गर्नुहुन्छ कि हुँदैन? 320 मा भोट गर्नु होला। 320। सबैजनाले भन्नु, 320। 320। 320। बुढीलाई जिताउन। 320। 320। 320। ल, यो बुढीको छोराले नेपाल हल्लाउँछ है, नेपाल हल्लाउँछ। भोट गर्नु 320 मा। सबैलाई धेरै धेरै माया, सबैलाई धन्यवाद। यति धेरै स्वागत, यति धेरै माया दिनुभयो।
सबैलाई धेरै धेरै धन्यवाद है। खल्ती एप डाउनलोड गर्ने, त्यसमा कमेडी च्याम्पियनको भोटिङमा जाने र 320मा ऋषभ काफ्लेलाई भोट गरेर जिताउने। जिताउनु चाहिँ हुँदैन? दुमीलाई जिताउने कि नजिताउने? जिताउने कि नजिताउने? 320मा कतिमा? कति कति जिताउने हो कि होइन? ल ल, धेरै धेरै धन्यवाद है। यति धेरै माया दिनुभयो, यति धेरै दुमीबाट माया पाएँ, दुमीको मायाले यहाँ फाइनलसम्म पुगेँ म। अब एक स्टेप मात्र बाँकी छ दुमीलाई च्याम्पियन बनाउन। फाइनल स्टेप, फाइनल खेल मात्र बाँकी छ है। फाइनल खेलमा जिताउनु होला। धेरै धेरै धन्यवाद सबैजनालाई, यति धेरै माया गरिदिनु भयो, धेरै धेरै धन्यवाद। जिताउनु हो कि होइन? त अन्तिमपल्ट जिताउनु हो कि होइन? धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। 320मा है। हस् त, हस् त, सबैजनालाई धेरै धेरै धन्यवाद।
भाइ बहिनीहरू, हाम्रो कमेडी च्याम्पियनको च्याम्पियन हुँदै लाग्नुभएका हाम्रा दुविकास विद्यालयको छिमेकी पनि हामी सबै हुनुहुन्छ। उहाँसँगको यो शानदार उपस्थितिले हामीलाई पनि गर्व भएको छ। उहाँको सम्मानमा एकपटक सबैले जोरदार ताली बजाइदिनु। ऋषभ काफ्लेजीलाई आगामी कन्टेस्टेन्ट कहिले हो? कहिलेभित्र? असार 14 गतेभित्र खल्ती एप डाउनलोड गरेर प्ले स्टोरमा गएर, सामान्यतः हामीसँग एन्ड्रोइड मोबाइल छ, एन्ड्रोइड मोबाइल हुनेले प्ले स्टोर, एप्पल मोबाइल हुनेले एप्पल स्टोरबाट खल्ती एप डाउनलोड गरेर त्यहाँबाट कमेडी च्याम्पियनसिप को कम्पिटिसनमा अप्सनमा गएर 320 नम्बरको प्रतिस्पर्धी भनेको हाम्रो भाइ हुनुहुन्छ ऋषभ काफ्लेजी, उहाँलाई हामीले भोट हालेर यसपालि कमेडी च्याम्पियन बनाउनुपर्छ। ल, सबै भाइ बहिनीहरूलाई यो जानकारी र अनुरोध पनि हो। अब हाम्रो हेड सर आउनुभएको छ। हेड सरले हाम्रा प्रतिस्पर्धीहरूलाई खाता धन्यवाद सर।
सबै विद्यार्थीलाई नमस्ते। आरामै छ सबैजना? ठिक छ। पढाइमा कतिको रुचि छ तपाईँहरूलाई? पढ्न कतिको मन लाग्छ? हो, पढ्नुपर्छ सबैजनाले, अनुशासनमा बस्नुपर्छ, पढेर ठुलो मान्छे बन्नुपर्छ है सबैजनाले। नाम राख्नुपर्छ है दुमीको, संसारभरि चिनाउनुपर्छ। यहीँबाट निस्किने हो हामी, यही स्कुलले जन्माउँछ है। सबैजनाले पढाइमा राम्रो गर्नु, अनुशासनमा बस्नु। धेरै धेरै धन्यवाद, यति माया गरिदिनु भयो। म पनि यही दुमीको छोरो, मेरो घर त्यहीँ नै छ, यही नजिक हो, यही खेलेको, यही हुर्केको म पनि है। अहिले यहाँ आइपुगेँ हजुरहरूको मायाले, यही हुर्केको, यही हावा यही पानीमा हुर्केको म है। यही नजिक यही खेल्न आउँथेँ म। यति माया गरिदिनु भयो, यही हावा पानीमा हुर्केर अहिले नेपालमा काठमाडौँमा कमेडी च्याम्पियनको फाइनलिस्ट बन्न पुगेको छु। धेरै धेरै धन्यवाद है हजुरहरूलाई, यति माया गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन हुन यसै दोहबी नगरपालिकाका नगर प्रमुख श्रद्धेय वेदनारायण बस्नेत। यसरी आसन ग्रहणकै क्रममा टप 3मा पर्न सफल हाम्रा ऋषभ काफ्लेज्यूको स्वागत तथा सम्मान कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिन हुन यसै दोहबी नगरपालिकाका नगर उपप्रमुख श्रद्धेय मेनुका पोखरेल खतिवडाजीलाई म विनम्र गर्न चाहन्छु।
यही दोहबीमै जन्मिएको। अहिले चाहिँ म कमेडी च्याम्पियन सिजन 3 को फाइनलिस्ट छु, टप 3मा पुगेको छु। यो चाहिँ एउटा रियालिटी सो हो। अनि चाहिँ अहिले टप 3 सम्म पुगेको छ प्रतियोगिता। अनि अहिले म वान अफ the finalist हुँ। हजुरहरूको माया साथले यहाँसम्म पुगेको छु है। अब यहाँभन्दा अगाडि पनि बढाइदिनुहुन्छ भन्ने पूर्ण आश राखेको छु मैले। म चाहिँ दोहबीको मलाई के भन्नुहुन्छ भन्दा उहाँ जजहरूले पर्फर्म गरिराख्दाखेरि चाहिँ मलाई जजहरूले प्रायः भनिराख्ने चाहिँ के भन्दाखेरि स्टोरी टेलिङ, कथा सम्प्रेषण, किनकि दोहबीको आफ्नै विशेषता छ नि त। अब छेउछाउमा ठुल्ठुला सहरहरू छन्, विराटनगर इटहरी, दोहबी एउटा स्मल टाउन हो, तर यहाँ यसको आफ्नो मौलिकता छ। पुरानो सहर, यसमा कथाहरू धेरै छ कि यहाँ हरेक चोकमा हरेक गल्लीमा जताततै कथाहरू छ। अनि त्यही कथाहरू बोकेर म गएको अनि सबै मन पराइदिनु भयो यो कथाहरू। मन अब भोटिङको लागि चाहिँ हजुरहरूले खल्ती एप डाउनलोड गरेर अनि मेरो भोटिङ कोड 320 रहेको छ, त्यहाँ भरपुर भोट गर्नुहोला है। म चाहिँ अहिले दुबी बाहिर हुँदा पनि होइन, अहिले त म जस दुबीमै जन्मेको हुर्केको, अहिले केही समयको लागि दुबीभन्दा बाहिर थिएँ, तर यहाँ मेयर साहब दुबीको अध्यक्षता नगर पिता होइन, यहाँ अभिभावक लिएर दुबी सुरक्षित छ, जनप्रतिनिधिहरू सबैजना दुबीलाई जस त्यहाँ टाढाबाट बस्दा पनि खुसी लाग्छ है, दुबी सुरक्षित नै छ, दुबी राम्रै छ, दुबीले आफ्नो मौलिकता बचाइ नै राखेको छ भन्ने विश्वास त्यहाँबाट म खुसी हुन्छु कि यो ढुक्क हुन्छु। त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई। अनि यति धेरै माया गरिदिनु भयो, यो मायाको भार बोकिराख्न पाऊँ, मलाई यो भार लागेको छैन, यो मलाई जिम्मेवारी जस्तो लागेको छ। यो भार मैले बोकिराख्न पाऊँ, सधैँ दुबीको नाम उच्च राख्न पाऊँ। यहाँहरूकै छोरा हो, यहाँहरूकै भतिजो।
हाम्रो कोशी प्रदेशको सम्भवतः नगरी दोहबी नगरपालिकाको नाम राष्ट्रिय स्तरमै जुन स्थापित गर्नेले जुन सफलता हासिल गर्नुभएको छ, त्यसको लागि म सम्पूर्ण नगरवासीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट उहाँलाई हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु र फाइनलमा पहिलो हासिल गर्न सफल हुनुहुनेछ भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो दोस्रो अवसर हो जहाँ हामी नगर माटोमा, हाम्रो माटोमा जन्मेर हुर्केका तपाईँको भन्दा अगाडि फुटबलका महान प्लेयर हाम्रो सन्दीप भाइलाई पनि के अरे वर्षको उत्कृष्ट खेलाडीको रूपमा हामी नगरवासीले भोट गरेका थियौँ र सफल पनि भयो। र यसपालि पनि दोहबीको माटोमा जन्मेको यो सपुतलाई सफल हुनबाट कसैले रोक्न सक्दैन। यति भन्दैमा हामी के अरे सन्तुष्टि हुनुपर्ने आवश्यकता म देख्दिनँ। यहाँ ऋषभ भाइ आइसके पछाडि उहाँको पछाडि पछाडि लाग्दै यहाँको हाम्रो बुजुर्गहरू, अगुवाहरू, आदरणीय व्यक्तित्वहरू, तपाईँको युवा भाइ बहिनीहरू, हाम्रो जिम्मेवारी हो, हामीले कति भोट गर्न सक्छौँ र सँगसँगै गराउन पनि सक्छौँ। अब दुबईबाट उहाँ बिदा हुनुहुन्छ, अर्को ठाउँमा जानुहोला, त्यस पछाडि ल ऋषभजीलाई यहाँ स्वागत गऱ्यौँ मजाले नगरपालिका। फेरि हामीले सन्जोगको सपना हामीले पुरा गर्न सक्दैनौँ। त्यस कारणले अब हाम्रो दायित्व परीक्षाको घडी अब सुरु हुन्छ। हामीले
जहाँ गएर हेर त लुगा सुक्यो कि सुकेन, अनि सुकेको छ भने उठाएर लिएर आउनु त पर्दैन, गएर हेर लुगा सुक्यो कि सुकेन, हेर्ने काम के लुगा सुक्यो कि सुकेन। यस्तो कान्छो भएपछि यस्तो कामहरू पाइन्छ। तर एकचोटि चाहिँ मलाई ठुलै काम दिनुभयो, मलाई चाहिँ त ठुलो लाग्छ। नुनको आफ्नो चम्चा त छैन, कहिले बेसारको चम्चा छिरिरहेछ, कहिले मुलाको अचारको चम्चा छिरिरहेछ, कहिले सिधै हातै छिरिरहेछ, त्यो पनि देब्रे हुन्छ। नुन यति इम्पोर्टेन्ट छ, नुन बार्गेनिङ त गर्दैनौँ हामी नुनमा। कति रुपियाँ नुनको भन्दा 19 रुपियाँ, लिनुहोस् 20 रुपियाँ, एक्लै फेरि त चाहिएन, राख्नुहोस्। बार्गेनिङ पनि हुँदैन क्या, नुनको नामै आयो आयो नुन हो, आइसक्नु पर्ने थियो अहिलेसम्म। म यहीँ गफै गरिरहेको छु। अनि मैले सिधै वार्ड नम्बर 12 मा फोन गरेको, वार्ड नम्बर 12 मा चाहिँ धन्यवाद सुनेछ। अनि मैले सबै वार्डलाई क्रमैसँग फोन गरेर सूचना बुझेँ, यस्तो छ। धन्यवाद, मेरो छोटो प्रस्तुति यति नै। माया गर्नु, धेरै धेरै धन्यवाद है।
आदेश अनुसार चाहिँ यी समापन भएको घोषणा गर्न चाहन्छु।
आजको हाम्रो यो घरको टुर होम भिजिट यहीँ सकियो।
बाई।
बाई।